नेपाल आदिवासी जनजाति महासंघ सम्पूर्ण आदिवासी जनजातिहरूको छाता संस्था हो। आदिवासी जनजातिहरूको हक अधिकार साथै भाषा, धर्म, संस्कृति लगायत यसको संरक्षण, सम्वर्धन र विकासको लागि अगाडि बढ्ने एउटा अग्रदस्ता यो संस्था हो।
दाइ सुरु भइसक्यो, आउनु आउनु। होइन, त्यहाँ सुरु भएको नहेरेर आउनु
र यो संस्थाले स्थापना कालदेखि नै आदिवासी जनजातिको क्षेत्रमा निरन्तर काम गरिरहेको यहाँहरूलाई सर्वविदितै छ।
छिटो न।
र विशेष गरेर संखुवासभा जिल्लामा हामीले यो आदिवासी जनजातिको क्षेत्रमा विभिन्न खाले अभियानहरू सञ्चालन पनि गर्दै आएका छौँ। यो पनि यहाँ पत्रकार साथीहरूलाई थाहै छ। र म विशेष गरेर यो अधिवेशन पश्चात हाम्रो यहाँ यो आएको यो नवनिर्वाचित टिमको म नामावली यहाँहरूलाई पढेर सार्वजनिक गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समिति संखुवासभाको जिल्ला समन्वय परिषद संखुवासभाको तेस्रो जिल्ला अधिवेशन प्रदेश कमिटी प्रदेश नम्बर 1 को मुख्य सचिव तिलक राईको प्रमुख आतिथ्यमा सम्पन्न भयो। जिल्लाका 12 सूचीकृत आदिवासी जनजाति संस्थाको प्रतिनिधित्व रहेको उक्त अधिवेशनबाट विपिन तामाङको अध्यक्षतामा 9 सदस्यीय सचिवालय समिति र 12 सदस्यीय जिल्ला समन्वय परिषदको गठन भयो। तपसिल अध्यक्षमा विपिन तामाङ, जातीय संस्था नेपाल तामाङ घेदुङ, उपाध्यक्षमा शान्त लिम्बू, जातीय संस्था किराँत याक्थुङ चुम्लुङ, उपाध्यक्ष मित्रबहादुर गुरुङ, जातीय संस्था तमुई हुल छोज्दी गुरुङ राष्ट्रिय परिषद, त्यस्तै गरेर उपाध्यक्षमा कुमार पोखरेल मगर, जातीय संस्था नेपाल मगर सङ्घ, त्यस्तै गरेर सचिवमा युवराज राई, जातीय संस्था किराँत राई यायोखा, त्यस्तै गरेर सहसचिवमा छिरिङ शेर्पा, जातीय संस्था यम्बु शेर्पा चिछोक, यसलाई नेपाल शेर्पा सङ्घ भन्छौँ हामी, के भन्नु है।
त्यो नयाँ राम्रो पनि सुरुवात हुन्छ।
त्यस्तै गरेर सहसचिवमा नवीन माझी, जातीय संस्था नेपाल माझी उत्थान सङ्घ, त्यस्तै गरेर कोषाध्यक्षमा बेनबहादुर याक्खा, जातीय संस्था किराँत याक्खा छुम्मा, सदस्यहरूमा नेपाल कुमाल समाज सुधार समिति, उहाँहरूको चाहिँ के सदस्य निर्णय भएर आउन बाँकी छ।
5000 प्रतिको पम्फलेट बनाउने फुलफुल बाँड्ने त्यो चाहिँ।
त्यस्तै गरेर सदस्यहरूमा उमेश श्रेष्ठ, जातीय संस्था नेवा देह दबु, र त्यस्तै गरेर सदस्यमा गोविन्द भुजेल, मैले चाहिँ उहाँको नामै भने उहीँ पठाउनु भएको छ, नेपाल भुजेल सेवा समितिबाट। यसरी हाम्रो चाहिँ हिजो तेस्रो अधिवेशनबाट नयाँ कार्य समिति चयन भएको छ। म यहाँहरूलाई पत्रकारमाझ यही सार्वजनिक गर्न चाहन्छु र सँगसँगै अब हुने यो कार्य समितिले आदिवासी जनजातिहरूको हक अधिकारको विषयमा निरन्तरले आफ्नो अभियान अगाडि सार्नेछ र संखुवासभाको कन्टेक्स्टमा केही अन्य आदिवासी जनजाति समुदायहरू सूची उन्मुख हुनुहुन्छ, उहाँहरू सूचीकरणको माग गरेर अगाडि बढिरहनु भएको छ। उहाँहरूलाई पनि यो महासङ्घमा आबद्ध गरेर हामी अगाडि बढाउनेछौँ र यो महासङ्घलाई थप बलियो बनाएर अगाडि लानेछौँ। उहाँहरूको त्यो सूची उन्मुखहरूको मागलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ, हामीले यो महासङ्घको तर्फबाट के गरेर हामीले उहाँहरूलाई थप बल पुर्याउन सकिन्छ, त्यसमा हाम्रो निरन्तर सहयोग रहनेछ। र सँगसँगै हामीले गर्ने मुभमेन्टहरू, हामीले गर्ने कार्यक्रमको यहाँहरूले सार्वजनिक रूपमा यहाँहरूले पत्रकारहरूले सहयोग गरेर बाहिर सार्वजनिक आम जनतामा लगेर हाम्रो संस्थालाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। र यति नै कुरा राख्दै मैले चाहिँ मेरो कुरा अन्त्य गरेँ। हस्, धन्यवाद।
धन्यवाद।
प्रश्नको लागि धन्यवाद। हाम्रो यो हिजो अधिवेशन सम्पन्न गर्दै गर्दा हाम्रो प्रतिवेदनहरू त्यहाँ प्रस्तुत भएको छ। साङ्गठनिक प्रतिवेदन सर्वसम्मतिले पास भएको छ र आर्थिक प्रतिवेदन चाहिँ केही प्राविधिक त्यहाँ कमजोरी रहेको कारणले एउटा लेखा समिति चयन भएको छ त्यहाँ मनबहादुर लिम्बूको संयोजकतामा, र छिरिङ शेर्पा र अर्को सदस्य को हुनुहुन्छ र सूर्यनारायण श्रेष्ठ, जम्मा 3 जनाको समिति चयन भएको छ। त्यो समितिले असार मसान्तसम्ममा त्यसको चाहिँ रिजल्ट सार्वजनिक गर्ने, पुरानो समितिको चाहिँ पदाधिकारीसँग छलफल गरेर त्यसको चाहिँ नि वास्तविकता सहितको चाहिँ नि रिजल्ट चाहिँ असार मसान्तसम्म सार्वजनिक गर्ने भन्ने निर्णय भएको छ।
जस्तो साङ्गठनिक प्रतिवेदनको कुरा त्यो पेस भएको छ र पास पनि भएको छ भन्नुभयो, यो बिचमा अलिकति ग्याप भयो नि, किन यो ग्याप चाहिँ भयो? ग्याप भए जस्तो महसुस भएको छ हामीलाई चाहिँ, त्यो किन भयो के?
पक्कै भयो नि।
यो ग्याप जस्तो देखियो, ग्यापै चाहिँ होइन। अब यो हाम्रो यो आदिवासी जनजाति महासङ्घ चाहिँ कस्तो संस्था हो भने यो चाहिँ अब यो कार्यक्रमै मात्रै गर्ने यो एनजिओमुखी जस्तो संस्था होइन, यो मुभमेन्टमुखी संस्था हो।
अब विशेष गरेर पहिला चलायमान देखिनुको कारण के हो भने त्यो बेला संविधान सभाको तपाईँको निर्वाचनको बेला अथवा संविधान लेखिने बेलामा चाहिँ अब आदिवासी जनजातिहरूको अधिकार हामीले संविधानमा लेखिनु पर्यो भनेर हामीले विभिन्न मुभमेन्टहरू सञ्चालन गऱ्यौँ। त्यो बेला चाहिँ मुभमेन्टहरू धेरै भए। त्यो बेला त्यो मुभमेन्ट हुँदा जति बाहिर सार्वजनिक रूपमा हामीले देख्यौँ र अब पछाडि जब संविधानको हाम्रो संविधान सभाबाट संविधान घोषणा भइसके पछाडि त्यो मुभमेन्ट चाहिँ हामीले अलिक कम भयो। त्यो मुभमेन्ट कम भएको हुनाले चाहिँ अलिकति प्यासिभ भएको जस्तो देखिएको मात्रै हो। अरू गर्ने संस्थाले गर्ने काम त सञ्चालन भइराखेकै छ,
नियमित काम चाहिँ भइरहेको छ।
नियमित काम भइरहेको छ। हामीले बाहिर सार्वजनिक जाने, प्रतिनिधित्व गर्ने, महासङ्घको कुरा बोल्ने, महासङ्घ यस्तो हो भन्ने यो कुरा त हाम्रो निरन्तर छ।
अब यति लामो प्रयास पछाडि, यति लामो एउटा पछाडि चाहिँ नयाँ समिति बनेको छ होइन। नयाँ समिति बन्दाखेरि यति लामो ग्यापमा पनि आर्थिक प्रतिवेदन नबन्नुको कारण चाहिँ के हो?
त्यसको केही टेक्निकल समस्याहरू रह्यो।
यसबाट हामी बुझ्न सक्छौँ कि आर्थिक हिसाब किताब अहिलेसम्म पारदर्शी भएन र त्यो हिसाब किताब देखाउन सकिएन यति लामो समयमा। किन असारसम्म अझै किन लाग्ने भन्ने कुरा हो।
पारदर्शी नभएको पनि होइन, यो पारदर्शी नभएको होइन, यो कोभिड-19ले गर्दाखेरि हामी कार्य समितिको सबैजना उपस्थित हुन सकेनौँ। विशेष गरेर अध्यक्षज्यूको उपस्थित हुन सकेन, किनभने उहाँ काठमाडौँमा रहनुभयो, यातायात सबै बन्द भयो, उहाँले आइपुग्न भ्याउनु भएन। त्यसकारण हामीले अब पुरानो पदाधिकारी सबै रहेर नै यसलाई हामीले फाइनल गर्ने भन्ने हो। त्यस्तो हिनामिनाको कुरा यहाँ केही पनि छैन। मात्रै के भने आर्थिक कुरा भनेको एउटाले मात्रै सार्वजनिक गर्ने होइन, सिङ्गो टिममा बसेर छलफल गरेर बाहिर ल्याउने कुरा त्यो छैन। यहाँले भोलि देख्नुहुन्छ त्यो चाहिँ, त्यसमा त्यस्तो आर्थिक हिनामिना भन्ने केही पनि छैन।
जस्तै नि अध्यक्षज्यू, यो के अरे कोभिड-19 आइरहेको बेला किन यो अधिवेशन भयो त फेरि?
अलिक सरल ढङ्गमा जाउँ न भाइ।
यो चाहिँ हाम्रो रहर होइन, केन्द्रको निर्देशन हो।
निर्देशन।
केन्द्रले ठाडो चाहिँ 9 गते अधिवेशन गर्नु भनेर चिठी आइसकेपछि यदि हामीले हिजो अधिवेशन सम्पन्न नगरेको भए आज केन्द्रबाट अर्को त समितिको नामावली सार्वजनिक हुन्थ्यो। त्यो भएर त्यो बाध्यता थियो।
ए
अब हामीले त्यसरी सम्पन्न गर्यौँ।
भनेपछि यो सरकारले गरेको कोभिड-19 हो सभा सम्मेलन भन्ने कुरा त्यो निर्देशनले त्यसलाई मानेन भन्दाखेरि फरक पर्दैन होला।
होइन, सरकारको निर्देशन नरहेर के अरे हामीले अधिवेशन सम्पन्न गरेका छौँ। किनभने 25 जनाभन्दा बेसी भेला गरेर नपाइने, हाम्रो हिजो त्यहाँ भेला थियो जम्मा 22 जना है। हामीले के अरे सरकारको विधि र उसको नियमअनुसार नै हामीले गरेका छौँ, सम्पन्न गरेका छौँ।
भाइ अलिक कुल कुल हुनुहुन्छ होला।
हुन्छ हस्।